ल साथीहरू, मेरो चाहिँ छोरीहरूको फोटो सुट हुँदैछ जन्मदर्ताको लागि। उता ट्विन्सको भयो, मुख राख्नु भएको छ। उता ट्विन्स वानको, ए ट्विन्स टू, यता ट्विन्स वान। र अटो दाइ पनि आइसक्नु भयो। अब चाहिँ हामी जान्छौँ। मलाई चाहिँ यति बाटो देखेर। हेलो साथीहरू, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। आशा छ सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र सदा जस्तै मेरो भ्लग आज पनि सुरु भइसकेको छ साथीहरू। अनि त्यसपछि हामी चाहिँ नन्दको घरमा थियौँ नि त। अनि आज फेरि हामी त्यही कागजपत्रहरू बनाउनको लागि, परिचय बनाउनको लागि भनेर जाँदैछौँ। हाम्रो नन्दे भाइ चाहिँ बिहान गइसक्नु भयो, टोकन लिएर बस्नुभएको छ। म चाहिँ एकदमै चिसो भएर बच्चालाई अलि ढिलै लगेर जाऊँ भनेर बिहानै लान अलि चिसो चिसो थियो। सानो नचल न। छोरीहरू चाहिँ ए बेबी घाम घाम भएन रिसाएको। बुढा पनि रेडी भइसक्नु भयो, भान्जा पनि रेडी। ल जाउँ, जाने चाहिँ कसरी है, आउँछ न। अनि हामी चाहिँ यो बाटो जानुपर्छ। अनि साथीहरू, तपाईँलाई एउटा कुरो देखाउँछु। वहाँनिर पारी जुन डाँडो देखिरहेछ नि, त्यो चाहिँ रोल्पा अरे है। यतापट्टिको यो पाखो प्युठान, त्यो चाहिँ रोल्पा, रोल्पाको थोरै भाग देखिने रहेछ। अनि अब हामी जान्छौँ साथीहरू, भेट्नुपर्छ एकछिनमा। अटो दाइ आउनुहुन्छ त्यहाँ, अटोवाला दाइ। अनि जान्छौँ हामी चाहिँ। म चाहिँ बिरामी भएर साथीहरू, अहिले त यत्तिको घाँटी खुलेको छ, तातो पानी खाएर एकदम एकदम घाँटी दुखेर भोइस पनि चेन्ज भएर आएको छ। त्यही हो साथीहरू, चिसो मौसम छ नि त, त्यही भएर पनि होला। जाडो भन्ने हो भने त यस्तै कमाउने जाडो छ नि। छोरी चाहिँ यो बाटो हिँड्न डराएर ऊ त्यहाँबाट गर्छु, आफू अटो आउनुभयो। ओ उहाँ चाहिँ हाम्रो कोट घर रहेछ साथीहरू। हामी पहिलोचोटि आउँदै कोट घर पनि नघुमिकन नहेरिकन गइयो, अहिले चाहिँ घुम्नुपर्छ। ए ल ल ल, हिँड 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 हिँड। त बेबी कसरी हिँडिहन्, अमित दादाले हेर त कसरी हिँड्नु भयो। हिँड्न सिक्न पऱ्यो नि अब नेपालमा नि। ल लाग्यो साथीहरू, अब चाहिँ हामी चकचकेतिर है। ल आफै जाँदा लोटिन्छ नि राम्रोसँग। हेर्नु भिड देखेर डराएको, कति हाँस्नु कति हाँस्नु। छेउछेउतिर बल नगर, कुना कुनाको बाटो हिँड। अनि यहाँनिर चाहिँ हाम्रो कोट घर रहेछ साथीहरू। अब नानी पहिला इन्डियामा जन्मेर उहीँ हुर्केको मान्छे आएर यति छिटो बानी बसिसकेछ यहाँ सबै कुरा। पप्पी देऊ फुपूलाई, खै त तिमीले दिएको।
यो त बुस्के बुस्के।
अनि डाँडा काँडाहरू यस्तो छ, यहाँनिर ट्याङ्की रहेछ। र अटो दाइ पनि आइसक्नु भयो। अब चाहिँ हामी जान्छौँ। मलाई चाहिँ यति बाटो देखेर डर। ए ल ल, ए पानी हो यो। ए हेर्नु त। ल साथीहरू, मेरो चाहिँ छोरीहरूको फोटो सुट हुँदैछ जन्मदर्ताको लागि। उता ट्विन्सको भयो, मुख राख्नु भएको छ। उता ट्विन्स वानको, ए ट्विन्स टू, यता ट्विन्स वान। अनि हाम्रो चाहिँ साथीहरू परिचय पत्र पनि बनिसक्यो। हामीले चाहिँ अब लेमिनेसन मात्रमा, ए फोटोकपी निकाल्न बाँकी छ नागरिकता, अनि त्यसपछि परिचय पत्रको। अब छोरीहरूको जन्मदर्ताको लागि आज सबै काम सकभर नानीहरूको जन्मदर्ता पनि आजै बनाएर सक्ने भन्ने छ, सायद सकिन्छ होला। आज सकियो भने ढुक्क पनि हुन्छ। अब पालो सिरियाको। Thank you दिदा भन। ल फोटोसुट भयो। अब अर्को बेबी, ल तिमी जाऊ बेबी, तिमी जाऊ। अब त्यस्तो गर्ने होइन नि, छाड्नु त। दिदाले वान मात्र खिचिदिनुहुन्छ। ल वान। मेरो जेठी छोरी त केही कुरामा होइन क्या मान्ने, फेरि सिरिया गएर खिच्नु, जेठी नमान्ने। हेर्नु यहाँनिर कस्तो छ।
ल फोटो माथि खिच्ने।
ल यता हेर है, म दिदालाई हेर त, दिदालाई ल फोटो खिच्नै नमानेर के यस्तो।
यता
ल भयो भयो, अलि मानेको बेलामा छोडिदिनु। ल
यता नानी।
नमानेर हेर्नु यहाँ कस्तो छ बिजोग नमानेर भयो। ल अब चाहिँ फोटोसुट पनि भयो। अब यो निकाल्नु छ दुइटैको। हाम्रो कागज चाहिँ सबै बनिसकेको छ। ल साथीहरू, हामी चाहिँ वडामा काम सकेर यहाँनिर खाजा खान आएको। चिसो मौसम छ नि त, तातो तातो चाउचाउको झन्। के छ भान्जा? के छ नानी? के छ नानी? नानीले पनि चाउचाउ खाँदै हुनुहुन्छ।
गाला कति रातो देखेको तपाईँको?
मेरो किन भन्दा
खै मेकअप गरेर अघि।
मेकअप केही गरेको छैन, भ्याक्सिन लगाएर।
यता चाहिँ हरियो खुर्सानी। ल खाऊ खाऊ, ए यहाँ छ त पानी। ल चाउचाउ अन्डा खसो पानी तल खसो अहिले दिन्छु बाबा। खाऊ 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 छिटो खाऊ।
घर पुग्ला खाना बनाएको छैन।
ल साथीहरू, यहाँ चाहिँ मिनी मुस्ताङ रे, प्युठान सारीको मिनी मुस्ताङ। उहाँ चाहिँ सारी लेखेको बोर्ड रहेछ कि। यहाँनिर चाहिँ मिनी मुस्ताङ टिकटक बनाउनु पर्ला भनेको। मेरो त यो बाहिरको कामले कागजपत्रले गर्दा पनि केही पनि पाएको छैन। अनि यहाँनिर मेरो पछाडि चाहिँ साथीहरू मिनी मुस्ताङ छ। एक दिन अब डुल्नु पर्ला भनेको, हेरौँ के कस्तो हुन्छ। जाने पनि टाइम भइसकेको छ मेरो। अनि यहाँ चाहिँ बाहिर बाहिरबाट पनि घुम्न आउनुहुन्छ अरे क्या मिनी मुस्ताङ भन्ने ठाउँमा चाहिँ। हेर्नु न यस्तो दामी छ नि, यो माटोहरू देख्दा अचम्म लाग्छ क्या। अनि त्यहाँनिर चाहिँ सारी लेखेको एउटा बोर्ड रहेछ। अनि साथीहरू हाम्रो घर चाहिँ मेरो बुढाको घर कहाँ हो, कहाँ कहाँ देखिन्थ्यो, अन्त त्यही पनि देखिएन। ओ त्यो कता गयो, ओ त्यो माथि डाँडामा हो। घरमा पनि गइएको छैन साथीहरू। अनि यहाँ हाम्रो चाहिँ यहाँनिर एउटा कार्यालय छ। यहाँ आएर नानीहरूको कागजपत्रहरू सबै बन्यो। अब बाँकी भनेको हाम्रो परिचय पत्र, नानीहरूको जन्मदर्ता सबै बन्यो। बाँकी भनेको हाम्रो ब्याङ्कको खाता मात्र खुल्न बाँकी छ। यता चाहिँ दुई भाइको फोटो खिच्ने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ हाम्रो दाईसँगै हेमुसँग काम गर्न आएको दाई आएर नेपालमा यस्तो प्रगति गर्नुभएको रहेछ। हामी नेपाल के अरे इन्डियामा बस्यौँ, आजसम्म केही गर्न सकेनौँ। दाईले चाहिँ अटो चलाएर यस्तो दाईलाई मात्र देखाउने नु त देखाइदिइरहेको हुन्छ।
ल ल
त्यसपछि उहाँसँग काम गर्नको वाइजे कम्पनीमा आज उहाँ दाई उहाँसँगै काम गरेको आज दाईको अटोमा हामी चढ्दैछौँ। दाई मेरो युट्युब च्यानल छ कि त्यही भएर बनाएको,
ल म उ गर्छु है, के सब्सक्राइब गर्छु के सपना भ्लग कतिमा छ के अरे कुनमा छ
सब्सक्राइब गरिदिनु होला। ल ल अलि जाऊ, सपना भ्लग सर्च गर्नुभयो भने आइहाल्छ।
सपना भ्लग छ, सर्च गर्ने ल ल म सर्च गर्छु।
हजुर खुसी लाग्यो दाइले उहाँ गएर हामी उहीँ पसिना बगाउँदैछौँ। दाइ यहाँ आएर नेपालमा आएर यस्तो मेहनत गर्नुभएको छ, त्यही नै ठुलो कुरा हो, त्यही नै राम्रो कुरा हो। हाम्रो हेमु पनि खुसी हुनुभयो नि यहाँ दाइलाई भेटेर बिहान। हाम्रो चाहिँ यहाँनिर मिनी मुस्ताङ रे, आज भिडियो बनाउनु पर्ला भने यहाँनिर भएन।
आज त पार्टी होला र होइन?
मिनी मुस्ताङ
आज त पार्टी होला र
के को पार्टी
राम्रो छ।
जग्गा बेचे मान्छेको पार्टी
दिन्न अनि त्यो मान्छेले
पार्टी राख्दैन तर सँगसँगै हिँड्दैन।
मात्रै। हजुर।
ल हेर्नु साथीहरू, बाटो यस्तो छ यी। मैले चाहिँ मेरो छोरी अब हुँ जन्मेर हुँ हुर्केर यत्रो भएर आएको मान्छे ए सक्दिनँ भनेर मैले साट्न खोजेको छु, नमानेर हेर्नु नि यो बाटो कस्तो हिँडिरहेकी छिन्। ठुली छोरी फेरि यस्तो बाटो छ म कहाँ हिँड्छु त अरे ठुलीले, सानीले फेरि म कहाँ, म त हाप्पो बस्दैन बाटोमा पो हिँड्छु भन्ने। हेर्नु न अलिकति डराउनु त पर्ने नि, यत्रो हुँ जन्मेर आएको मान्छे। म आफ्नो बाउको खुट्टा काम छ हिँड्दा यो बाटो हिँड्दा, छोरीको चाहिँ हेर्नु न बाबाभन्दा झन् स्पिड यस्तो छ।